जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। नेपाली सेनाको ब्यारेक हामी केही गर्दैनौँ।
ए ब्यारेकको कुरा छैन,
अरू डराउने नै हो, अरू सकाउने नै हो। बरु व्यवसाय सुरु गर्दा 5 लाख तिर्न तयार छौँ अगाडि। होइन, अब गोली ठोक्नुहुन्छ भने ठोक्नुहोस्।
तपाईँ मलाई कुटेर जानु, कुल्चेर जानु,
होइन, हामी सिधा गोली ठोक्नु होइन, सक्नुहुन्छ गोली ठोकिदिनुहोस्। तपाईँहरूलाई सामने हुन्छ भने हामी नेपाली सेनाको ब्यारेक केही गर्नेवाला छैनौँ। नेपाल प्रहरी, सशस्त्र प्रहरीले सकेन भने नेपाली सेनाले पनि सक्दैन सर। तपाईँहरू संयम भएर बसिदिनुहोस्। भोलिको दिनमा देश हातमा दिने भनेको नेपाली सेना बुझ्नुहोस् नि। भोलिको दिनमा
जनतालाई रोक्न सक्दैन,
रोक्न सक्दैन, कुनै हालतमा रोक्न सक्दैन दाइ, कुनै हालतमा। नेपाली सेना जाने हो, रोक्ने हो भने बोर्डरमा जानुहोस्, होइन भने छोडिदिनुहोस् नेपाली जनतालाई।
जनताको जेनजीको अब बालेनजी आउनु पर्यो, न कि यो बुढापाका।
दर्शकवृन्द, यति बेला सिंहदरबारभित्र बाइक सहित जान खोजिरहेका छन्। हजुर, सेनालाई त मान्नु पर्यो।
नगयो भने नेपाली सेनाको हातमा देश दिने हो, हल्ला नगर्नु।
अब गोली ठोक्न छोडिसक्यो,
गोलीले भएन यो।
अब जनताले जित्यो, यो राम्रो भएन नि।
अरू कुरामा केही जान्दिनँ। जति छ त्यति बचाउनु पर्यो। दमकल त बोलाउनुहोस् न प्लिज, दमकल जति छ त्यति बचाउनु पर्यो हाम्रो सम्पत्ति, प्लिज। ल दमकल बोला।
जनताकै सम्पत्ति हो यो,
जनताको सम्पत्ति यो, जनताको सम्पत्ति। तपाईँहरू भेट जनता तपाईँहरूको सम्पत्ति हो, बचाउनुहोस्।
पक्कै पनि हामी कल गर्नेछौँ, एकदमै हामी यहाँ खबर गर्नेछौँ।
दमकल बोलाउनु, जति छ त्यति भए पनि बच्छ भगवान्। दमकल बोलाउनु न।
हस्, म बोलाउँछु म्याम। हस्। नमस्कार, म कृष्ण कटेल। युवाहरूले इतिहास रचेका छन् दर्शकवृन्द। सिंहदरबारमा पनि आगजनी भएको छ, सर्वोच्च अदालतमा पनि आगजनी भएको छ, संसदमा पनि आगजनी भएको छ।
हिजो हाम्रो 19 जना विद्यार्थी मार्नुभयो, त्यसरी अहिले हामीले यसरी देशको अवस्था यस्तो भएको छ। ट्राफिकको ड्युटी चड्डीमा, ट्राफिकको ड्युटी चड्डीमा, पुलिस अफिस सबै योभन्दा बेसी आएन होइन।
हजुर,
जे गर्यो केपी बाले बहुत गलत गर्यो, केपी बा भाग्यो होइन, यसमा कुनै गुनासो छैन।
यति सफल युवाको त मास्क पनि खोल्ने भइगयो नि।
मास्क यो अनुहार खोल्यो भने सबले थाहा पाउँछ, त्यही भएर नखोल्नु होला। मेरो कपालले सबले थाहा पाउँछ। ल
ल, बधाई छ युवाहरूलाई, बधाई
ल, आज हाम्रो आन्दोलन एकदम सफल भयो, जसलाई हाम्रो फिलिपिनोको जस्तो भयो, खुसी लाग्छ। जय नेपाल, जय मेरो देश।
जय नेपाल।
जय नेपाल, जय नेपाल, जय नेपाल।
ओ जेनजीबाटै आउँछन् नयाँहरू अब।
यो अहिले नयाँ पुस्तामा छ। मलाई जेनजीबाटै आउनुपर्ने देखिन्छ। किन भन्दाखेरि
हामीलाई फेरि पनि भन्न चाहन्छु, हामीलाई आर्मी पनि
हो,
सधैँ पनि
चाहिँदैन, हामीलाई चाहिने भनेको युवा नेता हो, बालेन जस्तो नेता हो।
ओके ओके, जनता।
मलाई लाग्छ कि यो जित भनेको हामीले चाहिँ यो अलिकति मलाई यो लागेको सिंहदरबारमा चाहिँ आगलागी चाहिँ गर्न नहुने हो। यो यसमा चाहिँ युवा केटाहरूलाई चाहिँ मैले यो भौतिक क्षति नगरेर बरु मानवीय क्षति चाहिँ ज्यानको बदलामा ज्यान लिन दिएको भए हुन्थ्यो।
सुन्नु न, अब युवाहरूको
सेनाले राज्यको रक्षा गर,
रक्षा गर, रक्षा गर,
यो देशको क्रूर शासकहरूलाई बन्दी गर, यो देशको क्रूर शासकहरूलाई तत्काल बन्द गर, बन्दी गर, बन्दी गर।
बन्द बन्दी बन्दी गर, बन्दी गर, यिनीहरूलाई बन्दै गर्नु पर्यो नि त।
यो राज्यको सुरक्षामा
यही गोलीले दाग्यो हो। हेर्नुहोस्, भरत सरकार मुर्दाबाद,
भ्रष्ट सरकार मुर्दाबाद, केपी ओलीको निरङ्कुश शासन अन्त्य गरौँ।
मुर्दाबाद। यो रबरको गोली हो भन्नु न,
साथीहरू, सकभर यो देशमा कसैप्रति विश्वास छ भने अब नेपाली सेनामा छ।
नेपाली सेनाले मात्रै राष्ट्रको सुरक्षा गर्न सक्छ, आमूल जनतालाई चाहिँ संरक्षण दिन सक्छ भन्ने हाम्रो बुझाइ छ।
अब हामीले नि ल ठिक छ, पक्कै पनि प्लिज। हस्, साथी हो, प्लिज सेनाप्रति विश्वास गरौँ। यता राख। दर्शकवृन्द, यता देख्न सक्नुहुन्छ, शान्ति कायम गरौँ। अब जे हुनु जित भइसक्यो, अब धेरै पक्कै पनि नेपाली सेनाप्रतिको हाम्रो सम्मान कायम राख्नुपर्छ। सरहरू, नेपाली सेनाप्रति विश्वास गरिदिउँ एकदमै एकदमै।
एकदम विश्वास छ।
ल, परिवर्तन भयो, ल सम्भव छ। ल ठिक छ, हस् सर।
खुल्ला खुले खुले खुलौँ खुल्ला नेपाली जनता छिर्न पाउनुपर्छ।
सेना हजुर दर्शकवृन्द, यति बेला
बरु भोलि व्यवसाय सुरु गर्दा हरेक व्यापारीले 5 लाख 5 लाख 5 लाखबाट सुरु 5 लाख तिरेर।
यो रबरको गोली हो, यो रबरको गोली हो, यो रबरको गोली हो, यो रबरको गोली हो। भन्नु त यो रबरको गोली हो, फलामको हो कि होइन?
फलामको
यो राज्यले ताकी ताकी हानेछ सबलाई।
ल्याउनुहोस् त, हेर्नुहोस् त यहाँ दर्शकवृन्द, हेर्नुहोस् हो, त्यही त जनता यसरी मारेको छ।
हेर्नु हेर्नु हेर्नुहोस्, यो रबरको गोली हो। नलायक
संसद यति बेला नेपाली सेनाले रोक्न खोजिरहेको छ। खोइ त नेपाली सेनाले रोक्न खोजिरहेको छ दर्शकवृन्द। र हामी आशा गर्छौँ शान्ति कायम गरौँ, शान्ति अब अति भइसक्यो, अब शान्ति कायम गरौँ। अबको समय शान्तिको समय हो, युवाको माग पुराको समय हो र युवाहरूको जितको समय हो।
एकदम खुसी छु। यस्तो हुन्छ हो, जनताको जित नै हाम्रो अहिले एकदमै योभन्दा खुसी त केही पनि हुँदैन।
जनताको जित भयो
यो देशले नयाँ परिवर्तन पाउँछ, अब नयाँ नेपाल बन्छ।
हो। कस्तो आउनु पर्यो नेता नेपालमा अब?
अब त मेरो नजरमा त बालेन हो, त्यसपछि अरू जस नयाँ पुस्ताले चाहिँ अवसर पाउन्, नयाँ भएपछि भयो।
हजुर हो, नयाँ पुस्ता, नयाँ हो। हस्, thank you. दर्शकवृन्द, आम युवाहरूको सहभागिता, यति सफल युवाहरू, यति साहसी युवाहरू वास्तवमा इतिहास विश्वले हेर्नेछ। किनभनेदेखि गोली खाएर दिनदहाडै दर्जनौँ युवाहरूको मृत्यु भइरहेको छ र हामी यहाँ देखिरहेका छौँ।
म तपाईँ पत्रकारहरूसँग एउटा रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू यति राम्रो ठाउँबाट एङ्गल लिली फोटो निकाल्नुहुन्छ भने हिजो चाहिँ जसले सुट आउट गरेको हो त्यसको एङ्गल किन कसै किन मिडियामा आएको छैन स्टिल?
हजुर,
तपाईँहरू
उहाँको फुटेज राम्रो, किनभने जो बिचरा युनिफर्ममा
होइन the one Nepal police भनेको मस्ट यस the one, उनीहरूको किन फोटो आएको छैन सोसियल मिडियामा?
जसले ताक्यो हो, सही हो, सही हो,
होइन, नेताहरू अहिले गएको छन्, तपाईँहरूलाई अभियसली थाहा होला। चौथो अङ्ग यत्तिकै भनेको होइन के, चौथो अङ्ग अरू त होला नि पत्रकार त पत्रकार एक हुनु पर्यो नि त, कहिले हुनु पर्यो एक?
पर्यो पर्यो पर्यो,
यो बेलामा हुने कहिले हुने? युवाले त आफ्नो काम गरे, पत्रकारले आफ्नो काम कहिले गर्ने? कि त खोलेरै छातीमा लेखेर हिँड्नु कि म दलाल हो, पार्टीको कार्यकर्ता हो, झोले हो, कि त हामीलाई समर्थन दिएर सपोर्ट गर्नु के?
ठिक हो, ठिक हो, सही हो। ल बधाई छ युवालाई, बधाई छ।
Thank you.
शुभ नाम हजुरको?
मेरो प्रिन्स, म एउटा रिक्वेस्ट गर्न चाहन्छु, आज नेपालले देखाए कि वास्तवमा नेपालसँग युनिटी छ के, युनिटी छ। I respect Nepal army but I really hate, कसलाई त थाहा छ, नेपाल पुलिस र सशस्त्र, यो दुईजनाले मान्छे ताकेर मारेको हो के? किनकि सबभन्दा मोस्ट डिसिप्लिन प्रोफेसन भनेको प्रशासनलाई चिनिन्छ र प्रशासनलाई ह्युमन राइट्स पहिल्यै सिकाइन्छ।
हो हो,
तिनीहरूले ह्युमन राइट्स, चाइल्ड राइट्स केहीको फिकर नगरिकन मान्छे मारेको के, खुल्या मान्छे मारेको, त्यो पनि कसले मारेको हो त?
एकदम
युवालाई। अहिलेसम्म पोलिटिकलको त्यति कुरा हुँदा
आज केपी ओली मरेको दिन पनि हो है।
पोलिटिक्सको त्यति जुलुस हुँदा होला, किन यस्तो मान्छे मरेन, किन युवा हुँदा मर्यो के?
अब पक्कै पनि। हस् हस्, शुभ नाम तपाईँको?
मेरो नाम Prince, let me be unknown.
हस्, thank you, हस्, thank you. दर्शकवृन्द, यति बेला हामी सिंहदरबारको गेटबाट नेपाली सेनाको रिक्वेस्टमा धेरै साथीभाइहरू, युवाहरू निस्किँदै हुनुहुन्छ र जुन किसिमको एउटा उद्देश्य थियो त्यो उहाँहरूको पुरा भइसकेकै छ। जुन एउटा आक्रोश भिडको सिंहदरबार अगाडिको दृश्य हो, देख्न सक्नुहुन्छ दर्शकवृन्द। नेपाली सेनालाई कति विश्वास छ जनताको, हेर्न सक्नुहुन्छ। नेपाली सेना आइसकेपछि जनताहरू ब्याक भइदिएका छन्। हामी यहाँ दृश्यमा देखाइरहेका छौँ। यो नेपाली जनताको जित छ, नेपाली सेनाप्रतिको विश्वास छ र सारा जनताले नेपाली एकदमै पक्कै पनि नेपाली सेनाले यति बेला बाहिर निकाल्न आग्रह गरिरहेको छ, बाहिर निस्किन भनिरहेको छ। Save history story.
कसले भए पनि दमकल लिएर आउनु न, बच्छ नि होला।
केपी ओली हत्यारा हो, केपी ओली हत्यारा, हत्यारा हो त्यो। मेरो साथीको हत्या गरेको छ त्यसले यहीँ आँखा हत्यारा साला विद्यार्थी भन्न पाइँदैन। केपी चोर, देश चोर।
अब जनताको जित भयो।
भयो। केपी त्यो जान्छ मर्छ त्यो, म यही साबेले काटिदिन्छु। साथीको हत्यारा हो त्यो।
अब नेताहरू बस्ने ठाउँ कहीँ पनि छैन, अब स्वतन्त्र युवाले बनाएर बस्नुपर्छ।
नेताहरू छ भने जनता मात्रै हो, नेता कोही छैन। सब हत्यारा हो, नेता होइन। नेता भनेको त कोही छैन, बालन नेता, रवि नेता, अरू कोही नेता होइन, सब हत्यारा हो। लुकेर घुस खाने खातेहरू हुन्। मेरो साथीहरूको हत्यारा हो, छोड्दैन हामी।
ठिक छ। ल दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ यो अहिले सिंहदरबार, सर्वोच्च अदालत अनि त्यहाँबाट लिएर गएर संसद भवन जनताहरूले जलाइसकेका छन्। भ्रष्टाचारीहरू, माफियाहरूले चाहिँ यो राज गर्ने ठाउँ यहाँ बसेर हामीलाई यिनीहरूले बर्बादै पारे भनेर जनताहरूले यी यस्ता ठाउँहरूमा आगजनी गरिसकेको अवस्था छ। यति बेला भने काहीँ पनि हामी यो प्रहरीहरू, नेपाल आर्मीहरू देखिरहेका छैनौँ। सडकमा जहाँ गयो जताततै जहाँ त्यहीँ हामी जनता मात्रै देखिरहेका छौँ, मात्र जनता मात्रै देखिरहेका छौँ। लाग्छ अब जनता सबै उर्लिसके सडकमा, जनताहरू कोही पनि घरमा नबसेर घरहरू सबै बन्द छ, सबै खाली छ, घरमा कोही पनि छैनन्, सबै घरका मान्छेहरू सबै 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 सडकमा हुनुहुन्छ। यस्तो बेलामा अब पनि नेताहरूले कसरी अगाडि बढ्छन् र उनीहरूमाथि अब के हुन्छ भन्ने कुराहरू एउटा जिज्ञासा रहेको छ। हामी देख्न सक्छौँ दर्शकवृन्द, जनताहरूले यसरी जनताहरू सडकमा उर्लिसकेपछि कसैको केही पनि लाग्दैन भन्ने कुराको एउटा यो उदाहरण हो, एउटा यो इतिहास हो, एउटा यो देशको।